रूपन्देही क्षेत्र नम्बर 3 मा यो चुनावको लागि रास्वपाले डाक्टर लेखजङ थापालाई उम्मेदवारमा अघि सारेको छ। डाक्टर लेखजङ थापा न्युरोलोजिस्ट हुन्। न्युरोलोजिस्ट पनि वरिष्ठ न्युरोलोजिस्ट हुन्। विभिन्न प्राइमरी इलेक्सन गरी रास्वपाको नीति नियम अनुसार उनलाई अघि सार्यो र उनलाई अघि सारिसकेपछि विभिन्न उम्मेदवारहरूलाई पन्छाउँदै उनी रास्वपाको क्षेत्र नम्बर 3 बाट उम्मेदवार लड्नको लागि घोषणा गरिएको छ। यो विषयमा उनको विषयमा विभिन्न टीका टिप्पणी सामाजिक सञ्जाल, फेसबुक, अनलाइन मिडियाहरूदेखि ल्याएर हरेकले उनलाई चाहिँ यो सामाजिक व्यक्तित्व यस्तो बहुविवाहदेखि ल्याएर हरेक अर्को पार्टीबाट आएको अनि त्यसै गरी चाहिँ भनेर टीका टिप्पणी गरिरहेका छन् र अन्य पार्टीहरूले पनि अहिलेसम्म उम्मेदवार अघि सार्न सकेका छैनन्। प्राइमरी इलेक्सन मार्फत डाक्टर लेखजङ थापालाई अघि सारेको रास्वपाले क्षेत्र नम्बर 3 मा हात पार्न सक्ला त? विवादित उमेरलाई उठाइसकेपछि जित्न सक्ला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला र डाक्टर लेखजङ थापा तपाईँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला है त। ल, ओके।